एउटा महान अठोट, यात्रामा अनवरत अनि अविचलित, उद्देश्य महान लक्ष्यको, थकाई थन्काइएका अटुट पाइलाहरू, भिडहरू बीचमा एउटा बेग्लै स्वरूप, हिम्मत, आँट र साहसको सार्थक जिन्दगी अनि इतिहास बदल्ने एउटा महान अठोट। अशक्तहरूका बीचबाट एउटा सशक्त, जुझारु अनि बुलन्द व्यक्तित्व गोबिन्द प्रसाद देवकोटा। यो ब्रह्माण्ड रहस्यमय छ। ब्रह्माण्डका ग्रह उपग्रहहरूको अस्तित्व, नियम एवं अनुशासन झनै रहस्यमय छ। यही ब्रह्माण्डको पृथ्वी ग्रह र यसमा सृष्टि सञ्चालन गरिरहेका समस्त प्राणी जाति अझ रहस्यमय छन्। यही पृथ्वीको सर्वश्रेष्ठ जाति मानिस अर्को रहस्यमय विषय हो। मानिसभित्रको क्षमता अकल्पनीय छ। हरेक मानिसभित्र असीमित क्षमताको भण्डार छ। त्यसैले मानिसको क्षमता रहस्यमय छ। यस्तै रहस्यमय क्षमता भएका व्यक्ति हुन् गोबिन्द प्रसाद देवकोटा। जन्मजात पोलियो रोगी, जसको खुट्टा आफ्नै शरीरको बोझ थेक्न असमर्थ देखिन्छन्, तर सगरमाथा विजयको महान लक्ष्यमा पाइला टेक्ने सपना देख्न कहिल्यै धर्मराएनन्। विक्रम सम्वत 2030 सालमा काठमाडौँको तारकेश्वर नगरपालिका डाँडा गाउँमा आमा सोमकुमारी तथा पिता रामप्रसाद देवकोटाको एउटै पुत्रको रूपमा जन्मिएका थिए गोबिन्द प्रसाद देवकोटा। 11 वर्षको उमेरसम्म पातलो लट्ठी झैँ सुकेको खुट्टा समातेर पूर्ण रूपमा अशक्त जीवन बिताए। ती बालापनका उज्याला दिनहरूमा खेलिरहने मनलाई अँध्यारो कोठामा थुनेर बुढ्यौली झैँ निरस एवं अशक्त जीवन बिताउन बाध्य भए। सोझा साथ दैव भने झैँ समाजसेवी गौरी केसी र डाक्टर अशोक बास्कोटाले देवकोटालाई नयाँ जीवन दिनुभयो। उनी कुँजो जीवनबाट खोच्याउँदै साधारण हिँडडुल गर्न सक्षम भए। तर त्यो सक्षमतासँगै समाजमा अशक्तहरूले बेहोर्नुपर्ने भेदभाव र अपमानको बोझ गरुङ्गो हुँदै गयो। खोरन्डो, लङ्गडो, अपाङ्ग लगायतका शब्दहरू उनले हर बखत खेपिरहनु पर्थ्यो। छरछिमेक, समाज अनि स्कुलका सहपाठीहरूका बीचमा उनी सधैँ दोस्रो दर्जाको मान्छे ठहरिन्थे। त्यो छिची र दूरदूरलाई सम्भव भएसम्म हाँसेर धोए, नसकेको खण्डमा आँसुले पखाले र कसै गरे पनि नसकेपछि 8 कक्षा पढ्दा पढ्दै स्कुल नै त्याग्न बाध्य भए। उनको जीवनमा बिहानको अनुभव गर्न नपाउँदै अन्धकार रात पर्यो। न्युजिल्यान्डका आरोही सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले विश्व शिखर सगरमाथाको सफल आरोहणको खबर रेडियो पत्रपत्रिकामा एकाएक फैलिन थालेपछि देवकोटाको मनमा एउटा चम्किलो दियो पिलपिलायो। त्यो 16 वर्षको कलिलो उमेरमा संकल्प लिए, म सगरमाथा चढ्छु।
एडमन्ड हिलारी र तेन्जिङ नोर्गेको चाहिँ सगरमाथा चढेको कुरा 16-17 वर्षको उमेरमा मैले सुन्न पाएँ र सग्लो व्यक्तिले सर्वोच्च शिखर सगरमाथा चढ्दा चाहिँ यत्रो नाम विश्वमा आउँदो रहेछ भने म अशक्त मान्छेले पनि एउटा चाहिँ सग्लो व्यक्तिको जस्तै पुरुषार्थ गरेँ भने मेरो पनि नाम अवश्य विश्वमा जाला भन्ने एउटा चाहिँ मनमा तरङ्ग उठ्यो। त्यति बेलादेखि मैले यो तरङ्गलाई चाहिँ अगाडि बढाएँ।
शारीरिक रूपमा अशक्त व्यक्तिले सगरमाथा चढ्ने कुरा गर्दा आफन्त, छरछिमेक अनि दौतरीहरूले उनलाई के के मात्र भने होलान्, उनले कति थोक सहे होलान्। एउटा अपाङ्गले सगरमाथा चढ्छु भन्दा केही भन्न बाँकी राखे होलान् र? तर न उनी गले न त आफ्नो आत्मविश्वासलाई गल्न दिए। जसरी तेन्जिङले सगरमाथा चढेर विश्व कीर्तिमान राखे, त्यसैगरी एउटा पोलियोको रोगी अशक्त व्यक्तिले सगरमाथा चढेर वर्ल्ड रेकर्ड राख्छु र सारा विश्वमा अशक्त व्यक्तिहरूको लागि उत्प्रेरणा बन्छु भन्ने सङ्कल्प लिए। पिपल उम्रनु नै छ भने ढुङ्गा फोरेर पनि उम्रन्छ। असफल मान्छेका बहाना हजार हुन्छन्, तर सफल मान्छेलाई एउटै कारण काफी हुन्छ, त्यो हो आत्मविश्वास। म सक्छु, म कुनै हालतमा गर्न सक्छु, आज नसके भोलि सक्छु, भोलि नसके पर्सि सक्छु, पर्सि नसके कुनै एक दिन सक्छु। हामी सबैलाई थाहा छ, जतिसुकै कडा चट्टान होस् तर नरम पानीले खियाउँछ। तर यो चाहिँ बिर्सिनुहुन्न कि पानीको बहाव निरन्तर हुनुपर्छ, अविच्छिन्न। देवकोटा आफ्नो लक्ष्यमा निरन्तर लागिरहे, निरन्तर, निरन्तर। उनको भौतिक शरीरले त सगरमाथा चुम्न पाएको थिएन, तर मनको इच्छा शक्ति हर बखत सगरमाथाको टुप्पोमा अग्लिएर बसेको हुन्थ्यो। यसै क्रममा अनुभवी आरोही दोर्जे खत्रीसँग देवकोटाको भेट भयो। सहयोगी र अत्यन्तै मिलनसार दोर्जे खत्रीले पहिलो भेटमै देवकोटालाई सहयोग गर्ने वचन दिए। औँसीको रात झैँ अँध्यारोमा बसिरहेका देवकोटाको लागि त्यो दिन एकैसाथ चारवटा चन्द्रमा उदय झैँ उज्यालो भयो। एकाएक सगरमाथाको छेउमै पुगे झैँ लाग्यो उनलाई। हिमाल आरोहणको आधारभूत सिप र कला दोर्जे खत्रीबाट उनले सिक्दै गए। सगरमाथा आरोहणको लागि 5500 मिटर अग्लो हिमाल चढ्नै पर्ने अनिवार्य नियम थियो। 36 वर्षको उमेरमा 5800 मिटर अग्लो यालापेक हिमालको देवकोटाले सफल आरोहण गरे र साबित गरिदिए, आत्मविश्वासभन्दा ठुलो शक्ति यो जगतमा अर्को केही छैन। शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा म स्वस्थ र तन्दुरुस्त छु भन्ने कुरा प्रमाणित गरेर छाडे। सच्चा मनले आत्मादेखि नै कुनै चिजको सङ्कल्प गरिन्छ भने त्यो अवश्य नै पुरा हुन्छ। हिजो जसले उनको कुरा काट्थे, आज उनै देवकोटाको वाह वाह गर्न थाले र भन्न थाले, छोरो होस् त यस्तो। उनमा उत्साह र जोस थपिँदै गयो। हिम्मत र आँटले नयाँ उचाइ लियो। अब लक्ष्य धेरै टाढा नभएको उनले महसुस गरे। उनी आफ्नो तालिममा लागि नै रहे। सगरमाथा आरोहणको इजाजत पत्र लिने प्रक्रिया रहेकै समयमा उनको जीवनमा आँधी हुरी आयो। अकल्पनीय वज्रपात पर्यो। उनका आदर्श गुरु तथा एक सफल आरोही दोर्जे खत्रीको सगरमाथा आरोहणकै क्रममा निधन भयो। 16 जना आरोहीहरूले ज्यान गुमाएका त्यो दुर्घटनामा गोबिन्द प्रसाद देवकोटाको सपना र लक्ष्यको पनि ठुलो दुर्घटना भयो। देशले ठुलो क्षति बेहोर्यो।
देवकोटाले अकल्पनीय क्षति बिहोरे। लाङटाङ हिमाल चढ्दा भएको 10 लाख खर्चको ऋण तिर्न नसकेर गाउँको जग्गा बेच्न बाध्य भए। जे जस्ता समस्या र व्यवधान आए पनि उनको मनको कुनामा हुर्केको सगरमाथा आरोहणको सपना कहिल्यै मरेन। दुर्घटनाको 5 वर्षपछि उनको भेट प्रसिद्ध आरोही विष्णु गुरुङसँग भयो। विष्णुले देवकोटाको कथा सुन्ने बित्तिकै सम्मान र आदरका साथ सहयोग गर्ने वचन दिए।
म एभरेस्ट चढ्छु, मलाई यस्तो सपोर्ट गर्नु पर्यो भने मैले लिडिङ गरेको उहाँ गोविन्द सरलाई 4 वर्ष भयो। 4 वर्ष भयो। 4 वर्षदेखि मैले यसपालि चाहिँ उहाँ चढ्छै अब चढ्छ भनेर उ गरेर मैले चाहिँ अहिले ओलम्पिक ट्रेनिङमा लग्यो 15 दिनको। अब 15 दिन लगेर हामी -30 थियो, 30सम्म हामी गएर आयो। अब ऊ हिँडाइ छ, दह्रो छ, ऊ म ट्रेनिङ दिँदैछु। गोविन्द सर भनेको अब मैले यस्तो मैले अपाङ्ग भनेको उहाँले भेट्यो, मैले उहाँले चाहिँ अहिलेसम्म लिडिङ गर्दैछु, अब ट्रेनिङ दिँदैछु। तर उहाँ चढ्छै भने मैले यस्तो अपाङ्ग व्यक्ति अब भनेर मैले ट्रेनिङ दिँदैछु। तर उहाँको आर्थिक हो मेन त गाह्रो, अब त्यो आर्थिकले अब उहाँले जुटाउनु सक्छ कि सक्दैन, त्यही हो हुन्छ।
सगरमाथा आरोहण गर्नको लागि सरकारले फेरि अर्को नियम ल्यायो। कम्तीमा 6000 मिटर उचाइको हिमालको आरोहण गरेको हुनै पर्ने। प्रबल इच्छाशक्ति, अदम्य साहस देवकोटाका आधारभूत गुणहरू नै थिए। तर हिमाल आरोहणको लागि मनग्गे पैसा भने उनीसँग थिएन। साधारण होटलमा खाजा खान र बसमा तिर्ने भाडाको समेत जोहो गर्न हम्मे हम्मे पर्ने गोविन्दलाई त्यो लाखौं रुपैयाँ जोहो गर्नु असम्भव नै भयो। उनले जाने बुझेसम्म सरसहयोग मागे। गाउँ सहर, लेक बेसी, साहु महाजन हरेकको ढोकामा पुगे, तर आवश्यक रकम जुटाउन उनी असमर्थ भए। देवकोटालाई नजिकबाट निहालिरहेका अशोक विश्वकर्मालाई टिठ पलाएर आयो। एउटा अशक्तको सपना तुहिन दिन्न भन्दै आफ्नो छँदा खाँदाको जागिर चटक्कै छोडेर देवकोटालाई लिएर उनी आफ्नो गृह जिल्ला इलाम पुगे र सहयोगको लागि अपिल गरे। यथासम्भव भएसम्म सहयोग बटुले।
इलामको फिक्कल, नामसालिङ, इलाम हुँदै गर्दा 461 घरमा यस्तो मान्छे हुनुहुँदो रहेछ, एकदम अपाङ्ग मान्छे, उहाँ यस्तो इच्छा आकाङ्क्षा लिएको मान्छे मेरो गाउँघर आउनुभएको छ। दाजुभाइ साथीभाइ यसो बसेर भलाकुसारी उहाँका हरेक प्रमाणहरू हेरेर त्यो आधारमा सहयोग गर्न सकिन्छ सकिँदैन भनेर चाहिँ मैले पनि मान्ने दाईहरूलाई इलामको नामसालिङमा लगेर कुरा गर्दा उहाँको प्रमाणपत्रले नै र उहाँको साहस हिम्मत उहाँको बोलाइ काम गरेर देखाउँछु, तपाईँहरूले हस्टेमा अलिकति साथ दिनुभयो भने म त्यो चाहिँ सगरमाथा आरोहण गर्न सक्छु, सफल हुन्छु भनेको कारणले उहाँको पत्रकार सम्मेलनदेखि लिएर उहाँको 461 घर धुरीमा घर दैलो कार्यक्रम गरेर उहाँलाई सरसहयोग गरिदिनु भयो इलामवासीले।
यसै क्रममा राजकुमार खड्कासँग देवकोटाको भेट भयो।
उहाँ हिमाल चढ्न खोजेको मान्छे हो, आँट गरेको व्यक्तित्व हो। उहाँ चाहिँ नि चढ्नलाई उहाँले सक्छु भन्ने उहाँ हिम्मत जोस जाँगर चाहिँ भएको मान्छे हो। तर उहाँको अपाङ्गताकै कारणले गर्दा, उहाँको खुट्टाको कारणले यो सम्भव छैन भन्ने मान्छेको कुरा। अनि उहाँले चाहिँ नि तारकेश्वरवासीमा गएर चाहिँ नि हिमाल चढ्ने कुरा गर्दाखेरि मान्छेले पुरै यो मान्छे पागल भयो, पागल हो, जो मान्छे हिँड्दाखेरि नि यो हिमाल चढ्ने मान्छे आयो भनेर सबै हाँस्ने पन्छिने, उहाँको कुरा विश्वास नगर्ने बेलामा मैले उहाँ मसँग जोडिसकेपछि यो मान्छेले गर्न सक्छ भन्ने मैले चाहिँ नि उहाँको मनमुटुबाट चाहिँ नि मैले चाहिँ नि हृदय मैले पत्ता लगाएँ। त्यति ठुलो मैले केही गरेको छैन। मैले गरेको भनेको उहाँलाई जतिले चाहिँ नि चढ्न सक्दैन, यो मान्छे चाहिँ नि एउटा यो पागलपन हो, यो मान्छेको चाहिँ नि जिद्दी हो, यो मान्छेको चाहिँ नि एउटा चाहिँ नि विश्वास गुमाएको अवस्थामा त्यो विश्वास फर्काउने काम मात्रै मैले गरेको हो।
सगरमाथालाई जित्नु भनेको मृत्युलाई कुल्चनु हो।
मृत्युले प्रत्येक पाइलामा पछ्याइरहेको हुन्छ, झमेटिरहेको हुन्छ। कोही शारीरिक रूपमा अशक्त व्यक्ति मृत्युलाई जित्छु भन्दैछ भने उसलाई किन सहयोग नगर्ने भन्दै राजकुमार खड्का तुरुन्तै सहयोग गर्न आतुर भए र निरन्तर सहयोग गरि नै रहे। 2020 जनवरी 2 मा आइल्यान्ड पिक चढ्न विशाल हृदयका धनी राजकुमार खड्काले नै व्यक्तिगत रूपमा महान सहयोग गरे। देवकोटाको 30 वर्षको सङ्घर्षलाई राजकुमार खड्काले मर्न दिएनन्। समाजसेवी एवं प्रभावशाली युवा नेता राजकुमार खड्काको लोक कल्याणकारी एवं सहयोगी हितकारी मनलाई हृदयदेखि नै सलाम छ। 12 दिन लामो कष्टकर यात्रा, तर ज्यादै खुसीको यात्रा। हिमालको हिउँको चिसोको यात्रा, तर सन्तुष्टि र आनन्दको यात्रा। जीवन मरणको यात्रा, तर सफल जीवनको यात्रा। महान लक्ष्यको यात्रा, महान अठोटको यात्रा। देवकोटाले आइल्यान्ड पिकको सफल आरोहण गरे। -25 देखि 30 डिग्रीको उच्च हिमपातमा देवकोटाको साहस असाधारण रह्यो। मृत्युलाई जित्न सफल भएको भन्दै गुरुहरू विष्णु गुरुङ र राम गुरुङले देवकोटाको प्रशंसा गर्नुभयो।
उहाँको चाहिँ आँट चाहिँ धेरै छ, उहाँको चाहिँ कन्फिडेन्स लेभल एकदम राम्रो छ, माथि चढ्छु भन्ने लगभग सक्छ, उहाँले सक्नुहुन्छ एभरेस्ट चढ्ने चाहिँ।
बाधा त केही देखेन, अब त्यही हो, बाधा त केही पनि देखेन, उहाँ चढ्छै जस्तो लाग्छ। हिँडाइ पनि अब ठिकै देख्यो, अब त्यही खुट्टा सानो भएर पनि अब त्यो खुट्टा अलिकति लतरे नै हिँडे चाहिँ ठिकै छ।
गोबिन्द प्रसाद देवकोटा, जसले खुल्ला आँखाले ठुलो सपना देखे, सपना पुरा गर्न सक्ने आत्मविश्वास लिए र यात्रामा जतिसुकै चुनौती आए पनि बिना रुकावट लम्किरहे, लम्किरहे।
म गोबिन्द प्रसादको बुबा। गोबिन्द प्रसाद जन्मजात अपाङ्ग, हिमाल चढ्छु भन्यो। ए बाबु हिमाल चढ्न जाऊ, हामी दुखी, हामीसित पैसा छैन। अब हिमाल चढ्छु भनेपछि तिमी अपाङ्गलाई कसैले सहायता धन हुनेले मन हुनेले सहायता दिएछ भनेदेखि जान सक्छौ। हामीसित केही आर्थिक अवस्था कमजोर छ, छैन। सानो सानो हिमाल चाहिँ चढेर आयो। अब सगरमाथा चढ्नलाई चाहिँ धेरै पैसा लाग्छ भन्छन्। त्यो चाहिँ नि आफूले सहायता गर, भगवान्ले सहायता दिन्छन् दिनु त भए पनि धनी धानीहरूले सहायता दिएदेखि जाऊ बाबु, तिमीलाई आशीर्वाद छ। तिमी उहाँ स्वर्ग के अरे हिमालमै स्वर्गलोक भए पनि 21 कुल चढ्छन्, फर्केर आए पनि तिम्रो मान मर्यादा हुन्छ, राम्रो हुन्छ। आफ्नो सबै धन सम्पत्ति भनेको कुरो होइन, धर्म धार्मिक कीर्तन हो। तिमीलाई आशीर्वाद राम्रो छ बाबु, हिमाल चढेर आए हुन्छ।
पहिल्यैदेखि नै उहाँको चाहना चाहिँ पहिल्यैदेखि नै सगरमाथा चढ्ने, नचढी नछोड्ने भन्ने निर्णय छ। अब अलिकति चाहिँ तिन चारवटा चढेर नै आउनुभयो सानोतिनो चाहिँ। अब ठुलो चढ्ने चाहिँ चैतमा चढ्ने भन्नुहुन्छ। अब घरमा पैसा छैन, केटाकेटी पढाउन त पैसा छैन, उहाँलाई हिमाल चढ्न त 1 करोडै लाग्छ अरे, त्यत्रो रकम हामीसँग छैन। सरकारले सङ्घ संस्था यस्तो जताततैबाट सहायता मिल्यो भने चढ्नु होला, नत्र त के चढ्नु होला।
संसारका तिनै मान्छे सफल हुन्छन् जो प्रतिकूल समयलाई अनुकूल बनाउने हिम्मत गर्छन्। देवकोटाले हिम्मत गरि नै रहे। सगरमाथा चढ्छु भन्दा त अशक्त छस्, तेरो गोडो लुलो छ, त पागल नबन भन्ने मान्छेहरूसँग देवकोटाको पल पलमा भेट हुन्थ्यो। तर उनलाई थाहा थियो लुलो गोडो हो, मन होइन। अशक्त शरीर होला तर इच्छा शक्ति अशक्त छैन। त्यसैले उनले आफ्नो इच्छा शक्तिले भनेको कुरा सुनिरहे।
आज उनी आफ्नो लक्ष्यको नजिक छन्। यति बेला जीवनका हरेक मोडहरूमा भेटिएका मान्छेहरूलाई सम्झिरहन्छन् र धेरै धेरै धन्यवाद दिन्छन्। कतिले उनलाई हौसला दिए, कतिले इख जन्माइदिए र त्यो सबलाई उनले आफ्नो शक्तिमा बदले। जीवनको अमूल्य पसिनाको सुन्दर मसीले सफलताको सुनौला अक्षरहरू कोर्न देवकोटा आतुर छन्। यति बेला सम्भव भएसम्म हामी सबैले आफ्नो स्थानबाट जो सकेको सहयोग गर्यौँ भने एउटा कालजयी नाम नेपालको इतिहासमा मात्र नभएर विश्व इतिहासमा कोरिनेछ, त्यो पनि एउटा नेपालीको नाममा। अझ यसो भनौँ, एउटा जन्मजात पोलियो रोगीले विश्व कीर्तिमान लेख्नेछ। त्यो नेपाल र नेपालीको लागि गर्विलो इतिहास रचिनेछ।
3 करोड 50 लाख नेपाली स्वदेश तथा विदेशमा बस्ने, जहाँ बसे तापनि हामी सबै नेपाली हाम्रो शान हाम्रो मान राख्नुको लागि म तपाईँहरूलाई अनुनय विनयका साथ म मेरो गुरुको भनाइअनुसार मानसिक रूपमा र शारीरिक रूपमा म सबल छु र आर्थिक रूपमा म कमजोर भएको कारणले तपाईँहरूको सानो सानो सहयोगले पनि यो सगरमाथा आरोहण सफल हुनको लागि मद्दत पुर्याउँछ। प्लिज तपाईँहरूले मेरो कार्य हेरेर मलाई सहयोग गरिदिनु भयो भने म नेपालको एउटा इँटा थपेर देखाउँछु भन्ने म यो अभिलाषा राख्न चाहन्छु।
विश्व शान्ति, विश्व भ्रातृत्व र समस्त अशक्तहरूको प्रतिनिधित्व गर्दै सगरमाथा आरोहणको सपनाले सार्थकता पाओस्।
विश्व शान्ति, विश्व एकता, विश्व चाहिँ भाइचाराको सन्देश र अशक्त व्यक्ति र सग्लो व्यक्तिमा समान व्यवहार र चाहिँ सम्मान एउटा चाहिँ आचरण र चाहिँ पुरुषार्थको एउटा चाहिँ सन्देश दिनलाई म सर्वोच्च शिखर सगरमाथा चैतमा जाने जमर्को गरेको छु। लक्ष्य भनेको विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरी नेपाललाई विश्वमा चिनाउने अभिलाषा हो। आज म आइल्यान्ड पेकको यात्रा गरी सगरमाथा लक्ष्य प्राप्तिको लागि भिडिरहेको छु। यसमा मलाई पूर्ण रूपमा साथ दिइकन आफ्नो ज्यानलाई पनि जोखिममा राखेर, जोखिम मलेर मलाई चढाउने मेरा गुरु विष्णु गुरुङ र राम गुरुङलाई धन्यवाद दिन्छु।
देवकोटा, तिमीलाई असीमित शुभकामना।